दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। जेनजी विद्रोहबाट अबदस्त केपी शर्मा ओलीमा फेरि प्रधानमन्त्रीको महत्त्वाकांक्षी। सरकारको एक महिना सुशासनका संकेत, तर राजनीतिक अन्यल भने अझै कायमै। तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का भागिसके, अरू नेताहरू पनि भाग्न खोजिरहेको भन्दै गृहमन्त्री अर्यालको डरलाग्दो खुलासा, कसरी नियन्त्रणमा लिइँदैछ त भ्रष्टहरूलाई, यसबारे महत्त्वपूर्ण जानकारी। निर्वाचनबारे छलफल गर्न प्रधानमन्त्री सुशीला कार्कीले बोलाइन् दलहरूको बैठक। पुरानै आक्रामक शैलीमा केपी शर्मा ओली, हर्कले दर्ता गरे नयाँ दल, देशमा सुरक्षा चुनौती बढेको गृह प्रशासनको भनाई। जेनजी नरसंहारप्रति केपी शर्मा ओलीको प्रतिक्रिया, मैले गोली चलाएको छु र भन्दै उल्टो प्रश्न, न त पछुतो न त सुधारको गुन्जाइस, बरु सत्तामा फर्किने सपना देख्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। ओलीको घोषणा, सुशीला कार्कीले बनाएका कुनै पनि संयन्त्र मान्दैन, नर्सहरूका माग पूरा हुने सरकारले गर्यो घोषणा। जेनजी नामबाट दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन, 500 र 1000का नोट बन्द गर्न विप्लव नेतृत्वको नेकपाको माग। जेनजी आन्दोलनमा प्रहरीको हतियार खोसेर खोलै खोला लखटेको आरोपमा कुल एकजना परे पक्राउ। ज्येष्ठ नागरिकका लागि अब हवाई टिकटमा निकै धेरै सस्तो हुँदै सिंहदरबारमा घाइते जेनजीहरूको आक्रोश, सरकार हाम्रो लागि जस्तो देखिएन। र दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहलाई लक्षित गरेर व्यङ्ग्य गर्न केपी शर्मा ओलीले अझै छोडेनन्, के छ त उनको चालमाल, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनबाट सत्ताच्युत भएको 1.5 महिना नपुग्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुनः प्रधानमन्त्री बन्ने महत्वाकांक्षा देखाएका छन्। आसन्न 21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा सहभागी नहुने अनि अङ्गीकार गर्दै आएका केपी शर्मा ओलीले आफू देशका लागि निरन्तर सक्रिय रहेको कारण जनताले फेरि प्रधानमन्त्रीका रूपमा चयन गर्ने दावी गरेका हुन्। केपी शर्मा ओलीले अहिलेको आवश्यकता भन्दै पार्टी नेतृत्व पनि नछाड्ने स्पष्ट सन्देश दिएका छन्। एमाले केन्द्रीय कमिटी बैठक सकिएको 2 दिनपछि आइतबार सम्पादकहरूसँगको संवादमा केपी शर्मा ओलीले देशका लागि सत्यनिष्ठा र समर्पण भावले काम गरिरहेकाले प्रधानमन्त्रीमा पुनर्स्थापित हुन सक्ने औलाएका हुन्। जनताले आदेश गरे आफू प्रधानमन्त्री हुनैपर्ने केपी शर्मा ओलीको भनाइरहेको छ। रातभर पनि देशकै काममा समर्पित हुने मान्छे हुँ, फेरि प्रधानमन्त्री नहोस् भनेर पूजा गर्न मन लाग्नेले पूजा गर्दा हुन्छ, त्यसमा आपत्ति छैन। मलाई प्रधानमन्त्री हुनु नै छैन, तर यदि जनताले भन्यो भने सम्पादकले भनेको मान्ने कि मतदाताले भनेको मान्ने, त्यति बेला त मैले मतदाताकै आदेश मान्नुपर्ने हुन्छ। त्यसकारण तपाईँले अहङ्कार, दम्भ आदि इत्यादि मान्छे त जस्ताको त्यस्तै छ नभन्नुहोला। ओलीले तत्काल सक्रिय राजनीतिबाट टाढा नहुने सन्देश दिँदै भनेका छन्। ओलीले जेनजी आन्दोलनका घटनाबारे छानबिन गर्न बनेको आयोग समक्ष उपस्थित नहुने स्पष्ट पारेका छन्। केपी ओली प्रशोधित माइन्डबाट काम गर्दछ, सोझो भएको भन्दै जसले जहाँ आयोग बनाउँछ, जसले जहाँ सोच्न सोध्दै जान्छ त्यहाँ लुरु लुरु गएर बयान दिनेमा काम केपी शर्मा ओलीले नगर्ने उनले बताएका छन्। केपी शर्मा ओलीले भने कोही पनि कुनै भरममा नपर्नुहोला, आफैलाई धोका दिने काम केपी ओलीले गर्दैन। केपी ओलीले 23 र 24 भदौको गोलीकाण्डको जिम्मा नलिने समेत बताएका छन्। घटनालाई आफूले 3 भागमा हेर्ने गरेको र आदेश समेत नदिएको भन्दै घुसपेटका कारण मात्र गोली चलेको जिकिर ओलीले गरेका छन्। 22 भदौको बेलुकी सुरक्षा समितिको बैठकमा सुरक्षा प्रमुखहरूले 10,000सम्म विद्यार्थी जम्मा भए पनि जुलुस शान्तिपूर्ण हुने आफूलाई ब्रिफिङ गरेको ओलीले बताएका छन्। सांसद भवन अगाडिसम्म जुलुस लगिएकैले मुठभेड भएर गोली चल्ने परिस्थिति आएपछि अर्को अध्याय सुरु भएको ओलीको भनाइ थियो। मैले सुने गोली चल्यो, कहाँ चल्यो गोली? केपी शर्मा ओलीले भने मैले सुने गोली चल्यो, गोली चल्यो, शान्तिपूर्ण आन्दोलनमा किन गोली चल्यो भनेर गृहमन्त्रीलाई सोधे, रबरको गोली चलेको जवाफ आयो उनले बताएका छन्। अझै पनि दर्शक महानुभावहरू, केपी शर्मा ओलीमा आफू प्रधानमन्त्री हुने महत्वाकांक्षी राखेका छन्। यता भने दर्शक महानुभाव, सरकारको एक महिना पुरा भएको छ।
सरकारको एक महिनामा सुशासनको संकेत त देखिएको छ, तर राजनीतिक अन्यल भने कायमै रहेको हो। जेनजी आन्दोलनको बलमा 30 भदौमा बनेको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको एक महिना बित्दा सुशासन र मितव्ययिता मार्फत प्रारम्भिक काम सकारात्मक देखिएका छन्। तर निर्वाचनको मूल म्यान्डेट पाएको सरकारले दलहरूसँग सामान्य गर्न नसक्दा, मन्त्रीपरिषदले अझै पूर्णता नपाउँदा, भ्रष्टाचार छानबिन आयोग गठनमा ढिलाइ हुँदा र आन्दोलनका मुद्दाहरूमा अन्यल कायमै रहँदा कार्यक्षमतामाथि प्रश्न पनि उठ्न थालेका छन्। सुशासनका संकेतका बीच राजनीतिक अन्यल कायम रहँदा आगामी दिनमा सम्भावित तनाव र अनिश्चितता टरेको छैन। गत 5 असोजमा बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्रीदेखि स्थानीय तहका वडाध्यक्षसम्मले स्वकीय सल्लाहकार र विभिन्न नियुक्ति खारेज गर्ने निर्णय गरेर मितव्ययिता केन्द्रित काम थालेको थियो। अधिकांश गैरकानुनी यस्ता नियुक्तमा वार्षिक अरबौं सकाइँदै आएकामा सरकारले त्यसको कटौती गर्ने निर्णय गरेको हो। दर्शक महानुभावहरू, समग्रमा सरकारले राम्रो काम गरेको छ, तर भने राजनीतिक यति बेला अन्यल नै देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। केपी शर्मा ओलीले सुशीला कार्कीको सरकारको कुनै पनि काम नमान्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता घाइते जेनजीहरू आइतबार दिउँसो 1 बजे सिंहदरबार छिर्ने तर्खरमा रहेका थिए, तर सिंहदरबारमा छिर्न नदिएपछि घाइते जेनजीहरूले आक्रोश पोखेका छन्। सरकार हाम्रो हो जस्तो लागेन भनेका छन्। उत्तेजित घाइते जेनजीहरूलाई सुझाइ बुझाइ दर्शक महानुभावहरू हेल्प डेस्कमा गर्दै थिए, तर दर्शक महानुभावहरू भदौ 24मा जेनजी आन्दोलनमा घाइते अम्ब दत्त भट्ट सहित करिब 25 जना घाइते जेनजीहरू सिंहदरबारमा प्रधानमन्त्रीलाई भेट्न पुगे तापनि भेट नभएको बुझिएको छ। कतिपयले भने भेट पाएको बुझिएको छ। घाइते जेनजीहरूले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र जिल्ला प्रशासन अधिकारीहरू विरुद्ध आपराधिक मुद्दा दर्ता गरी न्यायिक कारवाही गर्नुपर्ने माग राखेका छन्। घाइते जेनजीहरूले 5 दिनभित्र माग पूरा नभई आन्दोलनका अन्य कार्यक्रम घोषणा गर्ने चेतावनी समेत दिएका छन् र अहिलेसम्म प्रधानमन्त्री भेट्न पाएका समेत छैनन् उनीहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी नामबाट दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेको छ। नयाँ राजनीतिक शक्ति राष्ट्रिय जेनजी पार्टी नेपालले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दर्ता गरेको छ। आइतबार पार्टीका अध्यक्ष हिरा प्रसाद सेती उर्फ किरण विकले आवश्यक कागजात सहित आयोग पुगेर दल दर्ताको निवेदन बुझाएका हुन्। अध्यक्ष विकका अनुसार आयोगले निवेदन दर्ता गरिसकेको छ र शनाखतका लागि एक हप्ताभित्र बोलाउने तयारी गरेको बुझिएको छ। निर्वाचन आयोगले जेनजी नामबाट दल दर्ता गर्न दिने कि नदिने भन्ने विषयमा समेत अध्ययन भइरहेको जानकारी प्राप्त भएको छ। अध्यक्ष विकका अनुसार पार्टी दर्ताका लागि 21 सदस्यीय पदाधिकारी समिति गठन गरिएको छ, जसमा मुना विक, उपाध्यक्ष गोपाल आचार्य, महासचिव र सन्जु नेपाली सचिवका रूपमा रहेको जानकारी प्राप्त भएको छ। उनका अनुसार पार्टीले चुनाव चिन्हका रूपमा क्रस खुकुरी प्रस्ताव गरेको थियो, तर आयोगले उक्त चिन्ह नेपाली सेनाको प्रतीकसँग मिल्दोजुल्दो भएको भन्दै पुनर्विचार गर्न सुझाव दिएको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने 500 र 1000 का नोट बन्द गर्न नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले माग गरेको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पार्टीको हालै सम्पन्न तेस्रो विशेष बैठकका 17 बुँदा निर्णय सार्वजनिक गरेको छ। आज यहाँ पत्रकार सम्मेलन गरी गत असोज 26 गतेदेखि 30 गतेसम्म बसेको तेस्रो विशेष बैठकका निर्णयहरू सार्वजनिक गरिएको हो। पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवद्वारा जारी हस्ताक्षर विज्ञप्तिमा पार्टीका प्रवक्ता प्रकाण्ड विश्वकर्मा प्रकाण्डले सार्वजनिक गरेका थिए। सो पार्टीले रु 500 र 1000 का दरका नोट खारेज गर्न माग गरेको छ। समिति बैठकका निर्णयहरूमा भ्रष्टाचार रोक्न ती दरका नेट खारेज गरी नयाँ दरका नोट छाप्नुपर्ने सो पार्टीले माग गरेको छ। त्यस्तै कृषि उत्पादन बढाउँदै एकीकृत स्वामित्व अन्तर्गत एउटा उद्योग सञ्चालन गर्ने नेकपाले निर्णय गरेको छ। विगतदेखि नै पार्टीलाई उत्पादनसँग जोड्दै आएको नेकपाले यो वर्ष बर्खे बाली उत्पादन सोचेभन्दा राम्रो भएको र हिउँदे बाली उत्पादनलाई पनि व्यवस्थित गर्ने निर्णय गरेको बताइएको छ। पार्टीका महासचिव विप्लवले जेनजीहरूको विद्रोहपछि नयाँ कम्युनिस्ट केन्द्र बनाउने गरी नेकपा माओवादी केन्द्र लगायत घटकहरूसँग छलफल चलाइरहेको जानकारी उनले दिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच प्रतिनिधि सभा विघटन विरुद्ध थप 5 रिट दर्ता भएका छन्। दर्शक महानुभावहरू, यति बेला देशको राजनीतिक थप अस्थिरतातर्फ जाने त होइन भन्ने प्रश्नहरू पनि खडा भएका छन्। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध आइतबार थप 5 रिट निवेदन दर्ता भएका छन्। यसअघि 11 रिट निवेदन दर्ता भएका थिए। यही कार्तिक 12 गते सुनुवाईका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार प्रधानमन्त्रीको नियुक्त बदर, संसद विघटन बदर एवं सांसद पुनर्स्थापना समेतमा उत्प्रेषण परमादेश आदेशको माग गर्दै आजसम्म 16 रिट निवेदन दर्ता भएका छन्। दर्ता भएका निवेदनहरू संवैधानिक इजलास सुनवाई हुनेछ। गत भदौ 24 गते भएको जेनजी प्रदर्शनमा अदालतमा आगजनी, ढुङ्गामुढा तोडफोड र लुटपाटबाट क्षति भएपछि बन्दी प्रत्यक्षीकरणका निवेदन तथा अत्यावश्यक निवेदन दर्ता र सुनवाई बाहेक सबै काम स्थगित भएको थियो। गत असोज 28 गतेदेखि रिट निवेदन दर्ता र सुनवाई खुलेपछि प्रतिनिधि सभा विघटन विरुद्ध रिट निवेदन आएका हुन्। रिट निवेदन पेश गर्नेहरूमा अधिवक्ताहरू डाक्टर प्रेम सिलवाल, युवराज पौडेल सफल, अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल समेत आयुष बडाल, मकबुल मिया, अधिवक्ता खड्गबहादुर शाह लगायतले दर्शक महानुभावहरू रहेका छन्। गत असोज 26 गते प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसहित सम्पूर्ण न्यायाधीशहरूको पूर्ण बैठकले रिट निवेदन दर्ता एवं सुनवाई गर्ने निर्णय समेत गरेको थियो।